बाँचौँ र बचाऔँ भन्ने मूल नाराको साथमा हाम्रो यो कार्यक्रम 2078 साल माघ 1 गते सञ्चालन भएको कार्यक्रम आज हामी 3 वर्ष पार गरेर हामी यो आर्थिक अनियमितता भएको नियम अनुसारले आर्थिकको कारोबार चाहिँ सरकारद्वारा होस् या व्यक्तिद्वारा होस्, त्यसरी सञ्चालन हुनुपर्छ भन्ने जुन लघुवित्तले अलि नयाँ कानुनमा नटेकेर पुरानै कानुनमा टेकेर जुन 2046-47 सालको कानुनलाई मानेर उसले जुन अहिले हाम्रो दिदीबहिनीहरूले फसाएको छ, त्यही विषयमा हाम्रो कार्यक्रम बर्दिया जिल्ला बाँसगढी नगरपालिका वार्ड नम्बर 6 माछाका लक्ष्मणा चौक, वार्ड नम्बर 8 लक्ष्मणा चौकमा हाम्रो यो सहकारी र लघुवित्तीय यो सबै पीडितको यहाँ कार्यक्रममा उपस्थित कार्यक्रमको अध्यक्ष महोदय र त्यस्तै गरी हाम्रो लुम्बिनी प्रदेश प्रमुख अतिथि अब्दुल शाहज्यू, अनि त्यस्तै गरी बर्दिया जिल्ला अध्यक्षज्यू र लगायत हाम्रो आसन ग्रहण अतिथिज्यूहरूमा र यहाँ उपस्थित हाम्रो पीडित दिदीबहिनीज्यू र हाम्रो यो कार्यक्रमलाई सम्प्रेषण गरिदिने खटिराख्नु भएको पत्रकार मित्रज्यूहरू र त्यस्तै गरी सुरक्षाकर्मी दाजुभाइहरू र यहाँ यो लक्ष्मणा चौक बजार व्यवसायी दाजुभाइहरू र यो कार्यक्रममा उपस्थित सबैलाई मेरो तर्फबाट र मेरो जिल्लाको तर्फबाट जय सङ्घर्ष भन्न चाहन्छु। वास्तविक हामी यो धेरै लामो, धेरै लामो समयसम्म चलाउँदै आइराखेको छौँ। 3 वर्ष पार गरेर अब चौथो वर्षमा प्रवेश भइसकेको छ। हाम्रो शान्तिपूर्ण आन्दोलन हो। हाम्रो 2072 को कानुनलाई मानेर, यो व्यवस्थालाई मानेर हामी यो व्यक्तिको अवस्था बदलिनुपर्छ भन्ने कानुन जुन लेखिएको छ, गाँस बास कपास शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी जुन भनिएको छ, अहिले हामी केही पनि नभेटाएर लघुवित्तको खालि शोषण भेटायौँ र हामी सडकमा निस्किने बाध्य भयौँ। हाम्रो आन्दोलन जारी छ। गत साल तपाईँको 2081 सालमा हामी फागुन 1 गते देखुन पैदल यात्रा काठमाडौँ 7 दिनमा पुगे। यो कार्यक्रम 7 दिनमा पुगेर त्यहाँ कार्यक्रममा सबै 77 जिल्लाबाट केन्द्रीय काठमाडौँ केन्द्रित कार्यक्रममा सबै सहभागी भएको थियौँ र चैत्र 2 गते जसरी प्रचण्ड सरकार हुँदा हाम्रो वार्ता पनि भएको हो। त्यो वार्ताद्वारा हाम्रो निस्केको निकासहरू, अहिले हामी धेरै कानुनको कुरा गर्दैनौँ, जो सरकारसँग जुन सहमति भएको छ त्यो सहमति कार्यान्वयन हुनुपर्छ भन्नेमा हामी जोड दिइराखेको छौँ। जुन 5 बुँदे मागमा हाम्रो 5 बुँदे सहमतिमा त्यो ऋण मिनाको विषयमा त्यहाँ लेखिएको छ, वास्तविक पीडितको ऋण मिना आउनुपर्छ। एउटा चाहिँ त्यो घाइतेहरूको ऋण मिना आउनुपर्छ, घाइते पीडितको, त्यसपछि अपाङ्ग पीडितको, दीर्घरोगीको, यस्तो 4 प्रकारको त्यसमा व्यक्तिहरूलाई समेटिएको छ र त्यसलाई छिटोभन्दा छिटो कार्यान्वयन गर भनेर हामी यो चैत्र चाहिँ 17 गतेदेखि फेरि काठमाडौँ केन्द्रित आन्दोलन हामी सुरु गरेको थियौँ र त्यसमा हाम्रो दिदीबहिनीहरूले अलि त्यहाँ सङ्ख्याको कमीले गर्दाखेरि थोरै सरकारले पनि त्यस्तो अलि बहिरो जस्तो अन्धो जस्तो गर्यो र यो आन्दोलन पनि लम्बिन थालिसकेपछि हाम्रो केन्द्र कमिटीले एउटा चाहिँ निर्णय गरेर तपाईँको अहिले पूर्ण वेदन उसमा सर्वोच्च अदालतमा हाम्रो मुद्दाहरू, हाम्रो मागहरू त्यहाँ एउटा निवेदन दर्ज गरेको छ र अहिले त्यही निवेदन चाहिँ सुनवाई अथवा छलफल अथवा निकास त्यो अदालतले तुरुन्तै दिन नसकेको कारणले 6 महिनासम्मको फेरि हाम्रो तयारी गर्नुपर्छ। यदि त्यो मुद्दा त्यत्तिकै ठन्काएर लम्ब्यायो भने फेरि पनि हाम्रो आन्दोलनको तयारी हुनेछ। 6 महिनासम्म हामी आफ्नो तयारी गर्नुपर्छ भन्ने केन्द्रबाट एउटा सर्कुलर पठाइएको छ। र हामी जब मुद्दा हालिसकेपछि अहिले नि लघुवित्त सहकारी बैंकिङ कर्मचारीहरू जसरी यहाँ गाउँ गाउँमा डुलेर दिदीबहिनीहरूले तर्साएर त्यस्तो चाहिँ त्यो गर्नै पाउनुहुन्न। हाम्रो माग के हो भन्दाखेरि अब वादी र प्रतिवादी भइसकेपछि हाम्रो मुद्दा टुङ्गो नलागन्जेलसम्मको कुनै पनि संस्थाको कर्मचारीहरू त्यहाँ गाउँघरमा अहिले जाने हामी रोक लगाउनु पर्छ। किनकि त्यहाँ गएर अनावश्यक दिदीबहिनीहरूलाई त्यहाँ भरमाइराखेका छन्, बोली पनि राखेका छन्। त्यस्तै गरेर अहिले तपाईँको पत्रद्वारा, पत्रिकाद्वारा पनि तर्साइराखेको छ। निकास दिने राज्यले हो, यिनी तर्साउनेहरूले अझै पनि तर्साउन छोडेका छैनन्। त्यही भएर यिनी आफ्नो कार्यालय भित्रै रहेर काम गरून्। जो जो यिनीसँग कारोबार राम्रो भइराखेको छ त्यो त्यहीँ गएर गरोस् र गाउँघरमा चाहिँ किस्ताको नाममा आउनु भएन। भोलि त्यस्तो दायाँ बायाँ भयो, तलमाथि भयो भने हाम्रो सङ्घर्ष समिति त्यसको जिम्मा लिनेवाला छैन। उनी आफै जिम्मा लिउन् भनेर हामी अब ज्ञापन पत्र पनि बुझाउँछौँ, प्रत्येक ठाउँमा बुझाउँछौँ हामी ज्ञापन पत्र। र यो कार्यक्रम हामी 7वटा नगरपालिकामा चाहिँ एउटा नगर स्तरीय आम भेला गरेर फेरि पनि त्यसमा सक्रिय निष्क्रिय जुन छनौट गरेर समितिहरूलाई ताजगी गर्ने, चुस्त र दुरुस्त गर्ने भन्ने कुरा थियो। अहिले अलि हामी त्यो प्रक्रिया अब लगभग पुरा भएर अब हामी 22 गते फेरि जिल्ला बैठक हुँदैछ कि महिलाको टिमहरूलाई पनि गठन गर्नुपर्नेछ। त्यसमा पनि हामी चारैतिरबाट त्यो महिलाको अहिले गठन गर्दाखेरि त्यसमा पनि हामी धेरै महिला दिदीबहिनीहरूले आउनुपर्छ, अलि सक्नेले त्यहाँ जिम्मेवारी पनि लिनुपर्छ। र हामी अब लघुवित्तको कर्मचारी तपाईँको मुखले भनेर त्यस्तो ठाउँ छैन। अहिले उनीहरूलाई डराउने बाटो के हो भन्दाखेरि एउटा चिठी दियो भने अब तपाईँको घर, तपाईँको जग्गा तपाईँको अब लिलाम हुँदैछ, हामी हाल्दैछौँ भनेर त्यसरी तर्साइराखेको छ। त्यसमा पनि हामी जुट्नुपर्ने हुन्छ। कसैको पनि लिलामी यदि गरेको खण्डमा तपाईँहरूले तुरुन्तै जानकारी गराउनु समितिभित्र, समितिले त्यसको पहल लिन्छ, तुरुन्तै त्यो जग्गालाई आफ्नो कब्जामा लिन्छ। अनि जो बाहिर किन्नेवाला मान्छे त्यो जानी जानी किन्छ भने त्यसको जिम्मा, त्यसको पैसाको जिम्मा हामी त्यसरी सङ्घर्ष समितिले लिँदैन। किन अहिले कुनै पनि ब्याङ्कले, कुनै पनि संस्थाले लिलाम गरेका जग्गाहरू किन्छ भने उसले पक्कै बौलाएको हो। अहिले यो नेपालमा तपाईँको राष्ट्रिय आन्दोलन भइसकेको छ। राष्ट्रिय आन्दोलन भइसकेपछि अझै निकास ननिस्किँदै फेरि पनि त्यही कामहरू उनीहरू जबरजस्त ढङ्गले आउँछन् भने हाम्रो सङ्घर्ष समिति पछि हट्नेवाला छैन त्यसमा। र तपाईँहरूले पनि अलि आफ्नो आफ्नो गाउँमा जागरुक हुनुहोस् अलि थोरै, किन यो आर्थिक क्रान्ति हो। हामी 3 करोड नेपालीको लागि हामी लड्दैछौँ अहिले। हामी आफ्नो लागि ऋण सम्बन्धी होइन। हाम्रो माग के हो भन्दाखेरि यो जुन नयाँ व्यवस्थाभित्र अब हाम्रो व्यक्तिगत अवस्था परिवर्तन हुनुपर्छ भन्ने हो। किन हामीसँग कुनै रोजगार छैन, कुनै व्यवसाय छैन, केही पनि छैन। र लघुवित्त त्यही मौकामा उसले चौका हानेर हामीलाई अझै धेरै डुबाएको छ। त्यही भएर त्यो हामी अब चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउनको लागि आफ्नो आफ्नो टोल टोलमा, आफ्नो गाउँ गाउँमा अलि थोरै समय पनि मिलाउनु होला। आज त कतिपयको चाहिँ बाख्रा भोकै होलान्। पहिला मान्छे बचन्, त्यसपछि बाख्रा आइजालान् किरे। मान्छे बच्दैन भने त्यो बाख्राको काम छैन। त्यही भएर कार्यक्रममा आउँदाखेरि मेरो भैँसी मेरो बाख्रा भोको छ भन्नुहुन्छ भने त्यसरी यो आन्दोलन सङ्घर्ष हुन सक्दैन। त्यही भएर यो कार्यक्रममा आइसकेपछि हाम्रो सबै ध्यान कार्यक्रममै हुनुपर्छ। दिदीबहिनीहरू, काम छ, धेरै काम छ, तर सहायक काम र प्रमुख कामलाई हामी ध्यान दिएनौँ भने अहिले हाम्रो कार्यक्रम भनेको आज यो गते भइराखेको छ, अब भोलि यो ठाउँमा कार्यक्रम हुँदैन। आज हाम्रो काम घरको यदि केही छुट्यो भने भोलि हामी त्यो कामलाई छोपिहालौँला। त्यो प्रमुख काम भनेको हाम्रो यो अहिले जुन पीडित छौँ त्यसको सङ्घर्ष चलिरहेको छ, त्यसमा चिन्ता चासो चारै कोरबाट हामीले अलि थोरै लिनुपर्ने हुन्छ। एउटा कस्तो भइरहेको छ भन्दाखेरि हिजो साधुहरू जब थोरै थिए त भजन धेरै हुन्थ्यो, सक्रिय पनि थिए, सबै थिए। अहिले साधु गाउँमा लगभग 75% भइसकेका छन्। गाउँमा न कीर्तन छ, न भजन छ, न सत्सङ्ग छ, केही पनि छैन। आपसमा लडिरहेका छन्, तैँले त्यो गुरुको, मैले मेरो यो गुरुको, मेरो गुरु ठुलो, तेरो गुरु सानो। त्यही भएर यो किसिमको हामी साधुको एउटा यो जुन यिनीहरू गर्ने काम गरिराखेका छैनन्, नगर्ने काम अलिक बढी गरिराखेका छन्। त्यस्तै यो लघुवित्तको सङ्घर्ष समिति पीडितहरूको पनि मलाई लाग्यो। हिजो हामी सञ्चालन गर्दाखेरि तपाईँको 2078 सालमा यो बर्दिया जिल्लामा हामी सङ्घर्ष समिति आइसकेपछि सञ्चालन गर्दाखेरि दिदीबहिनीहरूले के भन्थे, हे सर त्यहाँ बाइक बल्छ खर, यहाँ हामी कहाँ लुकम कहाँ भागम भइराखेको हुन्छ। अब अहिले गाडी नै, अहिले यो बाइक नै अहिले रेल चलोस् त्यो बाटोमा, उसलाई टेन्सन छैन। किन? लघुवित्त आउँदैन, आए पनि केही गर्न सक्दैन। यति मात्रै होइन दिदीबहिनी, हामी निकास निकाल्नु पर्नेछ। हाम्रो बुँदा, हाम्रो एजेन्डा जब पुरा हुन्छ त्यसपछि हामी शान्त बसेर, निर्धक्क बसेर, अहिले त हामी लडाइँमा छौँ, जित्ने कि हार्ने? जित्ने हो भने त कसरी लाग्नु पर्यो नि त। त्यही भएर हामी जुन यो पुरानो कानुनलाई बहिष्कार गरेर नयाँ कानुनभित्र छिरिसकेपछि 2072 को कानुन सम्बत हामी यो आन्दोलनलाई सञ्चालन गरेको हो नि त। नत्र अहिलेसम्म त हामीले सरकार हालिहाल्थ्यो भित्र। तपाईँहरू यस्तो गर्न पाउनुहुन्छ, तैँले यस्तो गर्न पाउँछस् भन्छ नि त। खाएपछि नतिर्ने हो, खाएपछि तिर्ने हो, तर हिसाब गरेर तिर्ने हो कि बिना हिसाबले ढसाढस पुरै लिलाम गरिदिएर तिर्दिने हो आफ्नो घर? त्यही भएर हामीले के भनेछौँ सरकारसँग, हाम्रो ऋण मिनहा गर या नगर, यदि गर्दैनस् भने हाम्रो हिसाब किताब गरेर हाम्रो पीडितहरूलाई बाख्रा पालनमा दिएको ऋण हो भने एउटा त्यहाँ बाख्राको एउटा दिशा पनि छैन, पिसाब पनि छैन, खोर पनि छैन, त्यसलाई खोर दिनु पर्यो, बाख्रा गराइदिन पर्यो, त्यसको व्यवसाय सञ्चालन गरिदिनु पर्यो र लुटिएको हिसाब गरेको बाँकी तिर्नुपर्ने कति छ त्यो तिर्ला नि प्रक्रियाले। यहाँ आएर मुन्टो अमेठेर गाली गरेर लात हानेर त्यसरी मिल्दैन। त्यही भएर अब गाउँ गाउँमा यदि लघुवित्त कर्मचारीहरू आयो भने तपाईँहरू, हामी वादी र प्रतिवादी भइसकेका छौँ, तपाईँहरू हाम्रो घर दैलोमा नआउनुहोस् भन्नुहोस्। तपाईँहरूको जहाँ अफिस छ त्यहीँ गएर काम गर्नुहोस्। तपाईँहरूसँग गर्ने दिदीबहिनीहरू गरेर त्यहीँ जान्छन्, त्यही अफिसमा जान्छन्, त्यहीँबाट कारोबार गर्छन्। तपाईँहरू ऋणको नाममा, पैसा उठाउने नाममा तपाईँहरू गाउँ गाउँमा आउनुहोस्। यसरी तपाईँहरू एकचोटि सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्। हामीले पनि यो सङ्घर्ष समितिले ठाउँ ठाउँमा प्रतिवेदन बुझाउला। त्यसपछिको यदि उनीहरू मानेनन् भने, त्यस्तै किसिमको ज्यादती गरे भने, र हामीले के भन्न चाहन्छौँ भने लघुवित्त कर्मचारी दाजुभाइहरूसँग हाम्रो लडाइँ होइन। फेरि उहाँहरू एउटा व्यक्तिगत गरेर, व्यक्तिगत जस्तो लगानी गरेर उहाँहरू आफ्नो बाउबाजेको सम्पत्ति बेचेरै ऋण लगानी गरेको होइन। त्यही भएर उहाँले पनि व्यक्तिगत जस्तो गर्न पाउनुहुन्न। सरकार छ, यो देश छ, कानुन छ, सबै कुरा छ। त्यो सबै बुझेर ठिकै छ, कहीँ कतै त्यस्तो भएछ भने हाम्रो सङ्घर्ष समिति छ, सम्पर्क गरौँ। सम्पर्क गरेर समन्वय कहाँ गर्नुपर्ने छ हामी गरौँला। त्यसरी वातावरण मिलाउने हो। हाम्रो त्यो यो लघुवित्त बैंकिङ सहकारीको दाजुभाइहरूसँग हाम्रो लडाइँ होइन, हाम्रो लडाइँ राज्यसँगको हो, सरकारसँगको हो। यसरी बुझौँ र जुन ठाउँमा हामीले सहयोग गर्ने ठाउँमा सहयोग गरौँ, हामीले सहयोग गर्ने ठाउँमा त्यहाँ हामीले पनि सहयोग गरौँला। तर उहाँहरू एक्कासी आउनुहुन्छ आफ्नै बाउको खा जस्तो, त्यसरी गरेपछि अब नछोड्नु होला भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दै बिदा हुन्छु। हो त, धन्यवाद। जय सङ्घर्ष।